Hello and
welcome back to our channel Zone. तिहार कति लाग्दैछ हजुरहरूलाई? ह्याप्पी दिवाली सबैमा। हामीले चाहिँ अब तिहारको रोटीहरू पकाउन
सुरु गर्दैछौँ। हामीले चाहिँ एकदम सजिलो तरीकाले
बनाउँदैछौँ। आज चाहिँ हामीहरू चिनी रोटी बनाउन जाँदैछौँ। चिनी रोटीको रेसिपी
हेर्नको लागि हाम्रो फुल भिडियो हेरिदिनु होला। एकदमै सजिलो र छिटो तरिकाले हामी चिनी रोटी बनाउँछौँ। एकदमै पर्फेक्ट बन्छ यसरी बनाएपछि।
तपाईँहरूले पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। हाम्रो भिडियो
हेर्दै जानु। यहाँ चाहिँ मम्मीले चिनी रोटीको लागि पिठो कुट्दै हुनुहुन्छ ओखलीमा। पिठो चाहिँ पहिला मिलमा पिसेर ठाडो चामल पिसेको, नभिजाइकन पिसेको चामलको चाहिँ चिनी रोटी बन्दैन। त्यही भएर चामललाई भिजाएर अनि बल्ल पिस्नुपर्छ। चिसो चिसो हुनुपर्छ पिठो मुस्दाखेरि। त्यही भएर हामीले चाहिँ भिजाएर राखेको चामल पानी तारेर अनि मम्मीले कुट्दै हुनुहुन्छ। यो कुटेर मसिनो भएर अनि चाल्नुले चाल्दै मसिनो बनाउँछौँ। अब चाहिँ हामीहरू चिनी रोटीको लागि पिठो तयार गर्दैछौँ। हामीले चाहिँ कुन नाप अनुसार गर्छौँ भन्दा यो एक कचौरा चिनी छ भने यसको 2 कचौरा चामलको पिठो हाल्छौँ। तपाईँहरूले चाहिँ मिक्सीमा पिस्न पनि सक्नुहुन्छ, हामीले चाहिँ खलमा पिस्यौँ। भिजाएको चामल पिस्नु होला, नत्र हुँदैन। एक चिनीमा राम्रो दुई, फेरि धेरै पिठो भयो भने चिनीले मुस्दा नि मुस्दैन, अलिकति चिनी थप्नुपर्ने हुन्छ नत्र। हामीले चाहिँ एक चिनी दुई पिठो गर्छौँ। अब यसलाई पानी नहालिकन मजाले मार्छौँ। अब यसलाई मारिदिन्छु मैले चाहिँ मजाले पानी नहालिकन। पानी नहालिकन यत्तिकै चिनीले माडेर माडिन्छ यो। मजाले मुस्नु होला। चिनी लिँदा चाहिँ चिसो खाले ढिका, ठुल्ठुलो ढिका चिनी भन्दा यस्तो हुन्छ मसिनो खाले चिनी हुने हो भने पिठो मार्न चाहिँ सजिलो हुन्छ।
केमा त्यहीँ राखेको मैले, त्यहीँ छ है त्यो उसमा चामल राखेको माथिको जालीमा माडिन लगाइसकेपछि
गरेर यसमा हालेको थियो है त्यो
हेर्नु त, यो पानी नै नहालिकन चिनी र पिठो मुस्ता मुस्तै यस्तो भइसक्यो।
यसमा हालेर
अब यसलाई 15 मिनट जति हामीले 15-20 मिनट छोडिदिन्छौँ यत्तिकै, अनि अलिअलि भएको यो चिनीले पनि पग्लिन्छ र अनि यस्तो डल्लो बनाउन सजिलो हुन्छ।
ठुलो त हाल्नु गएन तर त्यसले सजिलो फुलाउने
अब यो बाटामा हालेर राख्छु म। पानी हालेकै छैन यसमा, पानी नहालिकन चिनी र पिठोले मात्र यस्तो भयो। त्यही भएर भिजाएको पिठो चामल पिसेपछि यसरी अलिक चिसो चिसो खाले चिनी किन्दाखेरि नै चिनी रोटीलाई भनेपछि यसरी मसिनो खाले चिनी पाइन्छ। त्यो चिनीको प्रयोग गर्ने हो भने चाहिँ सजिलै छिटै मुसिन्छ।
यसलाई डल्लो बनाएर च्याप छोपेर राख्ने।
के हुनुभएको है, के खानु हुनुभएको है, टकटकाउनु बाहिर
पखाल्ने होला यो।
पखाल्दैन। अब यसलाई एकछिन राखिदिएपछि अलिअलि भएको यो पनि चिनी पग्लेर नरम भएर बस्छ। छिटो पगाल्न मन छ भने यहाँ माथि थालले छोप, प्लेट सिलेट छोपिदिने अनि घाममा राखिदिने हो भने पनि तातेर छिटै पग्लिन्छ। यस्तो भयो हाम्रो चाहिँ।
यहीँ बसेर चाले नि भयो नि।
चिनी रोटीको लागि चाहिँ ताई बसालिसकेका छौँ र तेल हालिसकेका छौँ। अब यो तेललाई एकछिन तात्न दिउँ। हामीले चाहिँ 15-20 मिनट जति रेस्ट गर्न राखेका थियौँ पिठो। यो तेल तातेपछि चाहिँ पकाउँछौँ। अब चिनी रोटी पछार्ने तरिका नि हामी देखाउँछौँ। हामीले चाहिँ अब हाम्रो पिठो यस्तो भइसक्यो। अब पछार्नको लागि चाहिँ यो तेलको प्याकेटको प्रयोग गर्दैछौँ। यसरी यो तेलको प्याकेटमा पछार्न सजिलो हुन्छ। तेल लाउँदै तेल डल, यो चाहिँ तेल हो, अलिकति तेल राखेका छौँ हामीले यसमा। यसरी यहाँ राखौँ अनि ठिक्क ठिक्कको यत्रो यत्रो सानो सानो डल्लालाई यसरी मजाले हातमा लिनु, यसरी गोलो बनाउने अनि यहाँ तेलमा छोप्यो अनि यसरी तेलमा छोप्ने अनि हत्केलाले बिस्तारै यो हाम्रो चाहिँ उसमा रोटी बेल्ने बेलनामाथि राखेर गर्दा सजिलो हुन्छ। अहिले त चिसो छ, भर्खर धोएर सुकाइदिनु भयो। बिस्तारै औँलाले पछार्दै जाने, आफै पछारिन्छ, पातलो बनाइदिनु होला। यसरी कति मजाले पछारिएको छ हेर्नु त।
चिनी लाउँदैछ।
अब यहाँ माथि चाहिँ चिनी टाँसिदिन्छौँ। आफूले कत्रो साइजको बनाउने हो त्यही अनुसारको गोलो डल्लो बनाउन लिनु होला अनि पछार्नु होला यसरी। अब यहाँ माथि चाहिँ हामीले मोटो खाले चिनी टाँसिदिन्छौँ, अलि राम्रो देखिन्छ। यस्तो मजाले भिजेर बसेको छ। अब यो माथि सुक्खा चिनी टाँसिदिन्छौँ यसरी। तपाईँहरूले सेतो तिल युज गर्न पनि सक्नुहुन्छ, तर चिनी रोटीलाई चाहिँ चिनी नै राम्रो हुन्छ। हामीले चाहिँ चिनी नै टाँस्छौँ, त्यो चाँडै बिग्रिँदैन। हामीले चाहिँ चुलोमा बनाउँदैछौँ, दाउरामा। ग्यासमा भन्दा रोटीहरू बनाउँदा चुलोमा ठिक लाग्छ, त्यही भएर त्यो निकालौँ। अब अर्कोलाई नै त्यसरी नै पछार्छौँ। भयो, हाल्नु खिच्थेँ नि त मैले।
अरूमा खिच्यो भने चाहिँ पहिलाको रोटी यहाँ टोकेर पकाउनुपर्छ।
छोप्नु थाल्छ, ऊ चाहिन्छ कि त्यही सजिलो हुन्छ कि ल्याउनु कि होला। यसमा त झ्याउ नि ट्याङ ट्याङ बन्ने।
ल सुदेखा एकछिन पक।
यसरी यस्तो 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 हत्केलाले दबाउँदै दबाउँदै दबाउँदै
हात अलिक ठुलो बनाए
बज्यो कि मिलेन,
पुछ्नु पऱ्यो नि त त्यसलाई त्यसो भए।
झ्याउ हुन्छ कि के ढिङ्गे। हत्केलाले दबाउँदै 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 चिनी रोटीलाई चाहिँ फर्काइँदैन, एकचोटिमै निकाल्ने हो। म देखाउँछु तपाईँहरूलाई। बट्टामा अट्दैन नि, ठुलो बनायो भने
होइन त
कस्तो खसालेको त्यो टुल ल्याएर बस्नु पनि सजिलो हुन्छ।
पर्दैन, अप्ठ्यारो सजिलै छ पकाउनु त।
यसरी चिनी टाँसिदिँदै पछार्दै कति राम्रो भयो। म खिचौँ।
धेरै नै पातलो।
अब हामीले चाहिँ यो रोटीलाई ताईमा बसाल्न जाँदै हुनुहुन्छ मम्मीले चाहिँ। बिस्तारै यस्तै फर्काउने अनि यसरी हालिदिने। यस्तो राम्रो भयो भने त अलि पकाउँदै हुन्छ, के अरे रातो हुन्छ भनेर निकाल्न नआत्तिनु होला, काँचो भएको मिठो हुँदैन, त्यही भएर हल्का रातो भए पनि केही फरक पर्दैन। काँचो हुनुभन्दा पाकेको राम्रो। मन्द ठिक्क मिडियम हिटमा लाउनु होला, धेरै चर्को भयो भने डढ्छ फेरि। यसरी यसलाई चाहिँ फर्काइँदैन, बिस्तारै यसरी पन्युको सहायताले यसरी निकालिन्छ। यसरी नै निकाल्दै जानु होला, मिडियम हिटमा लाउनु होला आगो। देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि त्यस्तै नै गर्नु होला। बिस्तारै यसरी चिनी छर्ने, यो धपाउनु, अनि बिस्तारै हातमा लिने, यसरी नआत्तिकन यसरी, अनि यसरी छोडिदिने। मिडियम हिट हुनुपर्छ, धेरै आगो लाउनु पनि हुँदैन यसलाई। त्यहाँ देखिएन। तेल तार्ने, सिधा बनाएर त्यो भाँडामा राख्ने। कति राम्रो भएको छ। हामीले चाहिँ यसरी यहाँ यसको तेल सोसिन्छ भनेर यसरी कागजमाथि हालेर राखेका छौँ। अनि यहाँ चाहिँ यसरी राखेका छौँ। मम्मी चाहिँ चिनी राख्दै हाल्दै गर्नुभएको छ। तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। यति राम्रो भएको छ हेर्नुहोस् चिनी रोटी। तपाईँहरूले पनि यसरी नै बनाउनु होला र तिहारमा कोसेलीको रूपमा नै प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो घरमा नै खान सक्नुहुन्छ। एकदमै सजिलो हुन्छ यो तरिका ट्राई गर्नु, एकदम राम्रो बन्छ। यति भन्दै तपाईँहरूलाई चाहिँ हाम्रो च्यानलमा अरू तिहारका रोटीहरू निम्किनहरूको रेसिपी चाहिएको छ भने पनि च्यानलमा छ, डिस्क्रिप्सनमा नि हामीले राखिदिनेछौँ, हेर्नुहोला।